सजाऊ केशहरू मायादी बोकेर सम्हाल बेगहरू। Thank you.
धन्यवाद महेश सर, मिठो गीतको लागि आभार व्यक्त गर्दछु। केशव गेवालीज्यूलाई आफ्नो रचना वाचनको लागि आमन्त्रण गर्दछु र सुरेन्द्र शाहीज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, म साइनो वाचन गर्दैछु। साइनो नयाँ भएकोले एक मिनटमा साइनोको परिचय दिन चाहे, समय छोट्याउनेछु। छायादत्त न्यौपाने बगरले साइनो लेख्न सुरु गर्नुभयो। दोस्रो व्यक्तिका रूपमा मैले सुरु गरेको थिएँ। साइनो जम्मा 3 हरफमा लेखिन्छ। पहिलो हरफ 7 अक्षर समूह, दोस्रो 8 अक्षर समूह, तेस्रो 9 अक्षर समूहको हुन्छ। यसको विशेषता के हो भने प्रत्येक हरफ आफैमा स्वतन्त्र गुच्छा हुन्छ र अर्थवान पनि हुन्छ र यसका साथै समग्रमा अर्थात् तिनैवटा हरफले एउटा सिङ्गो गहन अर्थ दिन्छ। म साइनो वाचन गर्दैछु केही। विजयको उन्माद, पतनको दिशाबोध, नबनोस् जिन्दगीको आफ्नै। विजयको उन्माद, पतनको दिशाबोध, नबनोस् जिन्दगीको आफ्नै। दोस्रो, दिशाहीन गन्तव्य विसङ्गतिको पहाड। दिशाहीन गन्तव्य विसङ्गतिको पहाड, कुहिरोमा कागझैँ मान्छे। ऊ त निमित्त मात्रै हो, ऊ त निमित्त मात्रै हो, उज्यालोमा नै देखिन्छ सपनाहरूको बिहान। नैतिकताको ह्रास पतनोन्मुख चरित्र, नैतिकताको ह्रास पतनोन्मुख चरित्र, दुर्गन्ध समाजभरि नै। फैलिएको छ देश हृदयको सीमासम्म, फैलिएको छ देश हृदयको सीमासम्म, भूगोलको आफ्नै परिधि। शङ्कालु छ रे मन, शङ्कालु छ रे मन, भरोसा गर्दैन मान्छे, तर्सिन्छ आफ्नै छायासँग। धन्यवाद।
हार्दिक धन्यवाद व्यक्त गर्दछु केशव गेवालीज्यू। सुरेन्द्र शाहीज्यूलाई रचना वाचनको लागि आमन्त्रण गर्दछु र अब हलमा अलिअलि हल्ला भएको जस्तो लागेको छ, मिठो मिठो रचना आइरहेको छ। यस पछाडि हामी मिठो स्वरमा छन्द कविता सुन्नेछौँ बबिन न्यौपानेको। यस पछाडि
धन्यवाद मुकुशज्यू। सम्पूर्णमा नमस्कार। म सुरेन्द्र साई, गुलाब कान्छो बाजुरा। मैले पनि साइनोलाई नै जोड दिन्छु है, साइनो नै वाचन गर्न गइरहेको छु। यो सप्तरङ्गीमै छ 14वटा साइनो, पृष्ठ नम्बर 79मा हेर्न सक्नुहुन्छ। म केही साइनोहरू वाचन गर्न चाहन्छु। कृषि प्रधान देश, कृषि प्रधान देश हलो जोत्न जान्दिनँ म, कृषि प्रधान देश हलो जोत्न जान्दिनँ म, छिमेकी यान चलाउँछ। अझ उही संस्कार, अझ उही संस्कार, भ्यागुते खेलमा लिप्त, विज्ञानले फड्को मार्यो नि। नारा छ समृद्धिको, नारा छ समृद्धिको, काम उस्तै गन्जागोल, हेरौँ बदलिँदैछ ऋतु। डेगै चल्ने होइन, राजनीतितिर गएको छ, डेगै चल्ने होइन, जति घोचे के भयो र छालामा पर्यो मैलाको। दिवंगत अतीत, दिवंगत अतीत नरुनु सम्झेर आमा, बुढेसकालको म लट्ठी, पस्यो सिंह गुफामा, पस्यो सिंह गुफामा, पत्ता साफै बहुमुसाको, बाँसाहरूको भिकभिकी। हस्, धन्यवाद।
धन्यवाद सुरेन्द्र शाहीज्यू। बबिन न्यौपानेज्यूलाई आमन्त्रण गर्दछु, मिठो छन्द कविता सुनाउनुहुन्छ उहाँले। यस पछाडि हामी राधा सुवेदीज्यूलाई सुन्नेछौँ। यति बेला आसन ग्रहणलाई जोड्छु बबिनज्यू आउँदै गर्दा।
नबजा। दुश्मन जीवन रहुन्जेल दुश्मनी गरिस मरेपछि शङ्ख नबजा। हे पण्डित बाजे उसको मृत्युमा रमाएर तैँले सङ्गीत गर्न मिल्दैन। हे पण्डित बाजे उसको मृत्युमा रमाएर तैँले सङ्गीत गर्न मिल्दैन। यो सहरमा चाहेर पनि कसैले कसैको हित गर्न मिल्दैन। जस्तो कि रुपियाँले गरिबसँग बातचित गर्न मिल्दैन। घरि देश माग्छ, घरि दुश्मन माग्छ, घरि तिमी माग्छौ।
घरि देश माग्छ, घरि दुश्मन माग्छ, घरि तिमी माग्छौ, म एउटा रोग हुँ अरूलाई समर्पित गर्न मिल्दैन। बहिनी लुटिएकी छिन् आमाको आँखामा आँसु छ, बहिनी लुटिएकी छिन् आमाको आँखामा आँसु छ, बहिनी लुटिएकी छिन् आमाको आँखामा आँसु छ। खबर नसोध पीडा बोकेर मन कहिल्यै हर्षित गर्न मिल्दैन, खबर नसोध पीडा बोकेर मन कहिले हर्षित गर्न मिल्दैन। यो सहरमा चाहेर पनि कसैले कसैको हित गर्न मिल्दैन, जस्तो कि रुपियाँले गरिबसँग बातचित गर्न मिल्दैन।
यहाँबाट राखौँ है यसलाई यहाँबाट अलि तल्लो आयो नि
धन्यवाद।
यो सहरमा चाहेर पनि कसैले कसैको हित गर्न मिल्दैन। धन्यवाद ईश्वर थापा छेत्रीज्यू। रचना वाचनको उठान निकै मिठो ढङ्गले भयो भन्ने अनुभूति भएको छ। ईश्वर थापा छेत्रीज्यूको गजल सुनिसके पछाडि पक्कै शानदार हुनेछ आजको रचना वाचन। यहाँहरूको उत्कृष्ट रचनाहरू सुन्न पाइने भएको छ भन्ने कुरा सुरुवातीबाटै आभास भएको छ। रुद्र अधिकारीज्यू आइसक्नु भएको छ रचना वाचनको लागि। यस पछाडि महेश प्रसादज्यूलाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु।
खिचिदिन्छु।
नमस्कार सबैमा। मैले चारवटा मुक्तक लिएर आएको छु। कमजोर भेटे भने, कमजोर भेटे भने टोकी हाल्न पनि चुक्दैन। कमजोर भेटे भने टोकी हाल्न पनि चुक्दैनन्, आफूबाट गल्ती हुँदा पनि तिनका शिर झुक्दैन। कमजोर भेटे भने टोकी हाल्न पनि चुक्दैनन्, आफूबाट गल्ती हुँदा पनि तिनका शिर झुक्दैनन्। गलत बोल्ने नबुझेका नचिनेकाहरूले हो। गलत बोल्ने नबुझेका नचिनेकाहरूले हो, किनकि कुकुरले चिनेकालाई कहिल्यै भुक्दैनन्, किनकि कुकुरले चिनेकालाई कहिल्यै भुक्दैनन्। दोस्रो, नदी जति मिसियोस् सागर सागर नै हुन्छ। नदी जति मिसियोस् सागर सागर नै हुन्छ। गोडा र गन्तव्यको बीचमा सफर नै हुन्छ। नदी जति मिसियोस् सागर सागर नै हुन्छ। गोडा र गन्तव्यको बीचमा सफर नै हुन्छ। पत्थरलाई समेत भगवान बनाउने मान्छे, पत्थरलाई समेत भगवान बनाउने मान्छे आफू चाहिँ सधैँ पत्थरको पत्थर नै रहन्छ, आफू चाहिँ सधैँ पत्थरको पत्थर नै रहन्छ। अर्को, कमजोर नै अधिक प्रतिक्रिया गर्ने हुन्छ। कमजोर नै अधिक प्रतिक्रिया गर्ने हुन्छ, त्यसैले परिपक्व नहुँदै भुइँ झर्ने हुन्छ। कमजोर नै अधिक प्रतिक्रिया गर्ने हुन्छ, त्यसैले परिपक्व नहुँदै भुइँ झर्ने हुन्छ। फलेको हाँगो हुरीमा पनि बिस्तारै हल्लिन्छ। फलेको हाँगो हुरीमा पनि बिस्तारै हल्लिन्छ, किनकि उसले फल जोगाउनु पर्ने हुन्छ, किनकि उसले फल जोगाउनु पर्ने हुन्छ। अन्तिम, खोटी अवश्य हुन्छ च्यातिएको टाले पनि। खोटी अवश्य हुन्छ च्यातिएको टाले पनि, आखिर मन हो दुख्छ जति सम्हाले पनि। खोटी अवश्य हुन्छ च्यातिएको टाले पनि, आखिर मन हो दुख्छ जति सम्हाले पनि। माफी माग्दैमा दिएको चोट निको हुँदैन। माफी माग्दैमा दिएको चोट निको हुँदैन। जसरी डोब रहन्छ काँटी निकाले पनि, जसरी डोब रहन्छ काँटी निकाले। धन्यवाद।
हार्दिक आभार रुद्र अधिकारीज्यू। मुक्तक र गजलमा रुद्र अधिकारी नाम नै पर्यायवाची जस्तो छ, साह्रै मिठो मुक्तक सुनाएर जानुभएको छ। हार्दिक आभार व्यक्त गर्दछु। यति बेला एउटा आसन ग्रहणलाई जोड्छु। छन्द वाटिका विराटनगरका अध्यक्ष हरि कट्टेलज्यू अगाडि पनि नाम लिएको थिएँ, आइपुग्नु भएको थिएन, अहिले आइपुग्नु भएको छ। अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु आफ्नो स्थानमा आएर। त्यसै गरी पशुपति बहुमुखी क्याम्पसका प्राध्यापक नारायण नेपालज्यूलाई अगाडि आएर अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै कर्णाली सन्देश .कमका धनराज वास्तविकज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र मैले अगाडि भनेअनुसार महेश प्रसादज्यूलाई आफ्नो रचना वाचनको लागि आमन्त्रण गर्दै केशव गेवालीज्यूलाई तयारी।
धन दिन्छु बोलन तिमी के मृत्युले मान्छ र? ठुलो त्याग तथा समर्पण बिना कसको बन्यो राष्ट्र र? ठुलो त्याग तथा समर्पण बिना कसको बन्यो राष्ट्र र? आओ एक बनौँ गरौँ श्रमसँगै आफै बनाऊ घर। आओ एक बनौँ गरौँ श्रमसँगै आफै बनाऊ घर। हस्त, धन्यवाद।
धन्यवाद बबिन नेउपाने एलकेएलके। सानो उमेरमा नै छन्द कविको, प्रखर छन्द कविको पहिचान बनाइसक्नु भएको छ। यद्यपि आश्रममा बसेर संस्कृत पढ्न थाल्नु भएको छ, त्यसले उहाँको छन्दमा अझै धेरै निखारता ल्याउनु छ। उहाँलाई हार्दिक शुभकामना पनि व्यक्त गर्दछु, मिठो वाचनको लागि आभार व्यक्त गर्दछु र राधा सुवेदीज्यूलाई आफ्नो रचना वाचनको लागि आमन्त्रण गर्दै रोमा लम्सालज्यूलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्दछु। हामी सिर्जना वाचनको क्रममा छौँ। यति बेला सप्तरङ्गी साहित्य समाजको प्रथम वार्षिक उत्सव समारोहमा यहाँहरूले पक्कै पनि आफ्नो नाम टिप्दै हुनुहुन्छ होला रचना वाचनको लागि, यति सम्झाएँ।
धन्यवाद उद्घोषक मित्र। म सुनसरीबाट आएकी हुँ। आउन लाग्दाखेरि मैले एउटा सपना देखेँ। हिजो राति सपनीमा बस चढेकी थिएँ हजुर। हिजो राति सपनीमा बस चढेकी थिएँ हजुर। कन्डक्टरलाई भाडा पनि मिलाएरै दिएँ हजुर। उकाली र ओह्रालीका अनगिन्ती डरलाग्दा घुम्ती देखेँ। उकाली र ओह्रालीका डरलाग्दा घुम्ती देखेँ। नपिएको मदिरा पो सपनीमै पिएँ हजुर। अगाडि गुरुले भन्नुभएको छ लक्ष्मीप्रसाद देवकोटाले जे गर्नुहुन्छ त्यहाँ त्यो लेख्नुहुन्छ भनेर, तर मैले मदिरा पिएको छैन हजुर। यस सप्तरङ्गी साहित्य समाजमा मलाई जोड्नुहुने आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमन गर्न चाहन्छु। म गायिका राधा सुवेदी भन्न रुचाउँछु आफूलाई। कवितासम्म चाहिँ पुग्न सकेको छुइनँ। छन्द कविताहरू रचनाहरू अत्यन्त मनपर्ने हो, त्यसकारण यस संस्थामा जोडिन पाएँ। योभन्दा अगाडि मैले जब गीत गाउन सकिनँ आर्थिक स्थिति व्यवहारको कारणले गर्दा, त्यस बेला मैले एउटा गीती सङ्ग्रह प्रकाशन गरेको थिएँ र पनि महानन्द साहित्य प्रतिष्ठानले त्यो चाहिँ त्योबाट विमोचन गरिएको थियो भन्नुपर्छ होइन। त्यसपछि चाहिँ मैले जति गीत गाउँदै गएँ त्यो गीतहरू चाहिँ अहिले युट्युबमा छ, राधा सुवेदी सर्च गरेर हेर्नुहोला, बुटुङटुङ आउनेछ एक दुईवटा गीतहरू होइन। त्यसपछि मलाई जति याद हुन्छ यहाँहरूलाई चाहिँ एक दुईवटा टुक्का सुनाएर म जानेछु है त, स्वीकार्नु होला। भर्खरै मेरो रिलिज भएको चाहिँ एउटा आफ्नै रचना शब्द के अरे हुन्छ सङ्गीत होइन, डुएट हो यो चाहिँ। काठमाडौँको एकजना योगेन्द्र खनाल र एकजना गायिकाले गाउनुभएको छ, उहाँको चाहिँ नाम बिर्सेँ मैले, एक दुई वर्ष अगाडि हो। त्यो चाहिँ मेरै शब्द सङ्गीत थियो। एक टुक्का। चट्ट रुमाल खोलीमा छोयो मायाले, चट्ट रुमाल खोलीमा छोयो मायाले, कलेजीको कुनामा छोयो मायाले, कलेजीको कुनामा छोयो मायाले, चट्ट रुमाल खोलीमा छोयो माया।
मुनि त भएर गयौ तिमी, मेनकाको सानो हेराइले तपस्या गर्नै बिर्सन्छौ। नेता त भएर गयौ तिमी, आधुनिक अप्सराको सानो मिसकलले राष्ट्र चलाउनै बिर्सन्छौ, राष्ट्र चलाउनै बिर्सन्छौ। हे पुरुष, तिम्रो बानी सबै राम्रो, तर तिम्रो बिर्सने बानी साह्रै नराम्रो। डाक्टर त भएर गयौ तिमी, कसैको सानो हेराइले बिरामी जाँच्नै बिर्सन्छौ, बिरामी जाँच्नै बिर्सन्छौ।
इन्जिनियर त भएर गयौ तिमी, कसैको सानो सम्झनाले सही नक्साङ्कन गर्नै बिर्सन्छौ। हे पुरुष, तिम्रो बानी सबै राम्रो, तर तिम्रो बिर्सने बानी साह्रै नराम्रो। अर्काकी श्रीमती देख्यौ भने आफ्नी श्रीमती बिर्सन्छौ, अर्काकी बहिनी देख्यौ भने आफ्नी बहिनी बिर्सन्छौ। हे पुरुष, तिम्रो बानी सबै राम्रो, तर तिम्रो बिर्सने बानी साह्रै नराम्रो।
बहिनी र बहिनी चाहिँ मिलेन, अरू सबै मिल्छ।
यसलाई म अहिले भनिदिन्ला। ठुला ठुला होटल रेस्टुरेन्टमा गयौँ भने आफ्नो उमेर बिर्सन्छौ, आफ्नो उमेर बिर्सन्छौ। आधुनिक गङ्गाजललाई भेट्यौँ भने बचत गर्नुपर्छ भन्ने बानीले बिर्सन्छौ, बचत गर्नुपर्छ भन्ने बानीले बिर्सन्छौ। अझै आधुनिक गङ्गाजल बाँड्ने अप्सरालाई भेट्यौ भने त घरमा श्रीमती भएको मात्रै होइन, नाति नातिना तथा छोरा बुहारी भएको कुरासम्म बिर्सन्छौ, नाति नातिना तथा छोरा बुहारी भएको कुरासम्म बिर्सन्छौ। हे पुरुष, तिम्रो बानी सबै राम्रो, तर तिम्रो बिर्सने बानी।